महोत्तरीमा रहेको एनएमबी बैंकको शाखाबाट दिनदहाडै पैसा लुटपाट भएको छ। मंगलबार मध्याह्न 12:30 बजे महोत्तरी गाउँपालिका वडा नम्बर 2 महोत्तरी बजारमा रहेको एनएमबी बैंकको शाखा कार्यालयबाट लुटपाट भएको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी दिलीप कुमार गिरीका अनुसार 4 जनाले पिस्तोल देखाएर ब्याङ्क लुटपाट गरेका हुन्। ब्याङ्कमा लुटपाट भइरहेको बेलाको सीसीटीभी फुटेज बाहिरिएको छ, जसमा मास्क लगाएका 4 जना पुरुषले पिस्तोल देखाउँदै ब्याङ्कभित्र प्रवेश गरेको देखिन्छ। ग्राहकलाई एक ठाउँमा उभ्याएर उनीहरू काउन्टरभित्र प्रवेश गरेको भिडियोमा देखिन्छ। अर्का एक लुटेराले भने ग्राहककै कपडा लिएर काउन्टरमा प्रवेश गरेको देखिन्छ। केही बेरमा त्यही कपडामा पैसा पोको पारेर ल्याएको देखिएको छ। प्रहरीका अनुसार लुटपाट भएको रकमको विवरण आइसकेको छैन, तर ब्याङ्कले भने करिब 35 लाख रुपैयाँ लुटेको प्रारम्भिक जानकारी प्रहरीलाई दिएको छ। लुटपाट गर्ने व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।